बदलिन्छ जीवन, बदल्ने सोच चाहिन्छ, बदलिन्छ दुनियाँ, बदल्ने जोस चाहिन्छ, बदलिन्छ दुनियाँ, बदल्ने जोस चाहिन्छ। इतिहासले मनुष्य होइन, मनुष्यले इतिहास रच्न सक्छ। नमस्कार सम्पूर्ण यसमा यहाँ जुम भर्चुअलमा प्रोग्राममा उपस्थित हुने सम्पूर्ण ग्रेट लिडर साथीहरू, सम्पूर्ण डायमन्डहरू र मलेसियाको फर्स्ट डायमन्ड रामकृष्ण आहिर, त्यस्तै गरी कन्ट्री म्यानेजर आशिष जोसानी सर, सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। मेरो नाम रामबाबु खुलाल, घर धुनीबेसी नगरपालिका वडा नम्बर 5, हाल मलेसियाको शाह आलमबाट डिएक्सन क्षेत्रमा आबद्ध छु। निरन्तर रूपमा आफूले प्रोडक्ट प्रयोग गर्ने र आफूले पाएको अनुभवहरू सेयर गर्दै जाने क्रममा यो प्लेटफर्ममा एउटा खुसी रहने अवसरहरू र हेल्दी रहने अवसरहरू पाइरहेको छु। यही आज तपाईँलाई यही उसभित्र रहेर कसरी डिएक्सन किन आवश्यक छ र कसरी गर्ने भन्ने बारेमा सरस्वती म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। डिएक्सन किन आवश्यकता छ त? सबभन्दा पहिला यो आवश्यकताको बारेमा हामीले कुरा गर्नेछौँ। डिएक्सनको प्रोडक्ट विश्वव्यापी छ। यसको प्रोडक्ट, यो प्रोडक्ट, यसको सिस्टम आज जो कोहीलाई पनि आवश्यकता छ। त्यस कारणले हामीले यहाँ योलाई बुझ्न, यसको आवश्यकतालाई बुझ्न सक्यो भने हामीले सोचेको, हामीले देखेको सपनाहरू पुरा गर्न सक्छौँ। मित्रहरू, सर्वप्रथम म हजुरहरूलाई टिमको बारेमा, टिम वर्कको बारेमा, टिमको मान्यता के हो, टिम कस्तो हुन्छ, टिमलाई कसरी, टिमको महत्त्वको बारेमा थोरै म यहाँ हजुरहरूलाई केही एउटा खेल खेलाउँछु। हजुरहरू सबैले क्यामेरा अन गरेर ताली बजाउनु होला। म जसरी बजाउनु हो त्यसरी बजाउनु होला। पहिला सुरुमा हामी एक अम्लाले ताली बजाउँछौँ, स्टार्ट गरौँ। एक अम्लाले ताली बजायौँ है, एक अम्लाले ताली बजिरहेको छ। अब दुई अम्लाले बजाउँछौँ है, अब दुई अम्लाले बजाउँछौँ, अब तिन अम्लाले ताली बजाउँछौँ, चार अम्लाले बजाउँछौँ है, पाँच अम्लाले बजाउँछौँ। हामीले बुझ्यौँ कि जब एक अम्लाले ताली बजाउँदाखेरि हामीले सुनेका थिएनौँ, आवाज आएको थिएन। जब एक अम्लाले ताली बजाउँदाखेरि बजेको थिएन, जब दुई अम्लाहरू बज्दै गए, थपिँदै गए, त्यसपछि बज्न सुरु भयो। त्यस्तै गरी हामीले जब हामी यस डिएक्सन क्षेत्रमा हामी जोइन हुन्छौँ, त्यतिखेर हामी एक्लो हुन्छौँ। हामी बिस्तारै बिस्तारै जोडिँदै जान्छौँ, सिक्दै जान्छौँ, सिकाउँदै जान्छौँ र हाम्रो टिमहरू बिल्ड हुँदै जान्छ। टिम बिल्ड हुँदै गएपछि यस्तै गरी एक दिन हामी एउटा टिम वर्क गर्न पुग्छौँ, एउटा टिम ठुलो हुन पुग्छ। मित्रहरू, के छ भने सबभन्दा ठुलो कुरा हामीले एउटा टिमलाई बुझ्नु जरुरी छ। जब हामी टिममा मिलेर काम गर्दा हरेक कामहरू गर्नको लागि सहज हुन्छ, यदि सजिलो हुन्छ। र अब मानौ यदि टिममा छौँ भने त्यसको टिमको मूल्य नै फरक हुन्छ। र जस्तै अब तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। जस्तै हाम्रोतिर हामी अब केरालाई एक कायुँ भन्छौँ नि, जुन कायुँमा हुन्छ एक कायुँ केरा, मानौ अब त्यो खुल्ला र त्यो कायुँमा रहेकोमा फरक हुन्छ नि। जस्तै एक कायुँ किन्दा र त्यो एउटा मात्रै दुईटा त्यो खुल्लामा किन्दा त फरक हुन्छ नि होइन, त्यसको मान्यता फरक हुन्छ, त्यो एउटा त्यसको रेट नै फरक हुन्छ। एउटा अङ्गुरको झुप्पो हुन्छ, त्यो झुप्पोमा र त्यो खुल्ला खुलेकोमा किन्दा त्यसको रेट नै फरक हुन्छ। यस्तै यस्तै जस्तो टिममा जो मान्छे टिममा बाँधिएको हुन्छ त्यहाँ काम गर्नको लागि सजिलो हुन्छ। अझै फर इक्जाम्पल तपाईँलाई म दिन्छु कि सजिलोको लागि, जस्तै कुनै एउटा वस्तु उचाल्नु पर्यो, जस्तै मानौ 200 केजीको सामान छ, यदि 200 केजीको सामान छ र हामीसँग 10 जना छ भने हामीले त्यो सामानलाई सजिलोसँग उठाएर जुनसुकै ठाउँमा लान सक्छौँ। तर म एकजना छु भने त्यो उठाउन सम्भव हुन्छ र सम्भव हुँदैन, त्यो धेरै गाह्रो हुन्छ। त्यस कारणले मित्रहरू, यो टिम भनेको चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। हामीले टिममा जुटेर काम गर्न सक्नुपर्छ र काम गर्न जान्नुपर्छ। जब हामी टिममा हुन्छौँ त्यो काम गर्नुको मजा, त्यहाँ घुम्नुको मजा नै फरक छ मित्रहरू। अब म सरस्वती तपाईँहरूलाई यो धेरै बढाइचढाइ नगरिकन मेरो आफ्नो विषयवस्तुतिर लान चाहन्छु। आजको मेरो विषयवस्तु डिएक्सन किन आवश्यक छ त? हो मित्रहरू, डिएक्सन किन आवश्यक छ त? आज हरेक मान्छेहरूको, आज हरेक व्यक्तिहरूको रोजगार गुमेको छ, हरेक व्यक्तिहरू बेरोजगार छन्। हो मित्रहरू, त्यो बेरोजगार व्यक्तिहरूले कसरी रोजगारीमूलक बन्न सकिन्छ, हामी आफैमा रोजगार कसरी खडा गर्न सकिन्छ, यो डिएक्सन एउटा एमएलएम कम्पनी हो। एमएलएम पनि कस्तो, विश्वकै सबैभन्दा टप 10, विश्वकै सबैभन्दा धनी एमएलएम कम्पनी। त्यस्तो कम्पनीको हामी डिस्ट्रिब्युटर, जुन हामीले डिस्ट्रिब्युटर लिएका हुन्छौँ, जुन कम्पनीमा हामीले 9वटा नम्बरबाट लिएको त्यो प्रोडक्ट, त्यो सिस्टमबाट हामीले चलेर हामीले आफ्नो बजारीकरण गर्न सक्छौँ। हामीले त्यसलाई बेच्न सक्छौँ। त्यसबाट हामी रोजगारी, आफै रोजगार बन्न सक्छौँ। हामीले कसैको काम गर्नु जरुरी छैन। हामी आफै एउटा रोजगार कसरी खडा गर्ने भन्ने यो यहाँभित्र छ। अब हेर्नुहोस् त, यस्तो अवस्था छ आज हरेक मान्छेदेखि मान्छे भाग्नु परेको छ। आज मान्छेहरू घरभित्र बस्नु परेको छ बाँच्नको लागि। यदि घर बाहिर गयो भने हरेक कोरोना कोभिडबाट डराउनु परेको छ। हो यस्ता यस्ता रोगहरू, यस्ता यस्ता समस्याहरू हामी सबैमा आएको छ, सबै त्रासित छन्। र कति मान्छेहरूको आज रोजगार गुमेको छ, आज कति मान्छेहरूको बेरोजगार हुन पुगेका छन्। मित्रहरू, जब हामीसँग आज एमएलएम पद्धतिमा रहेको डाइरेक्ट सेलिङ डिएक्सनमा छौँ, त्योबाट हामीले आज के सिकेका छौँ भने डिएक्सनको product king of herbs in the world, विश्वकै सबैभन्दा राम्रो फुड सप्लिमेन्ट जो हरेक मान्छेले प्रयोग गर्न सकिने, जो रोगी भोगी उम्रे खुम्रे जो कोही व्यक्तिले प्रयोग गर्न मिल्ने प्रोडक्ट डिएक्सन गानोडर्मा प्रोडक्ट, यो किङ अफ हर्ब्स भनेर चिनिएको आज हरेक मान्छेहरूको शरीरलाई, मान्छेहरूको शरीरमा भएका इम्युन सिस्टमलाई बुस्ट गर्न सक्ने क्षमता भएको प्रोडक्ट भनेर चिनिएको जो गानोडर्मा लुसिडम, त्यो हाम्रो साथमा छ। यस कारणले पनि हामीले यसलाई बुझेनौँ भने, यसलाई ढिलाइ गऱ्यौँ भने त यसबाट त हामीले जुन बेनिफिट पाउने हो त्यो पाउन सक्दैनौँ नि। त्यस कारणले गर्दा ढिला नगरिकन अबको बेला भनेको हामीले यो कम्पनीलाई म टेस्ट गर्छु, म हेर्छु, एक दुईवटा प्रोडक्ट खाएर हेर्छु भन्ने बेला छैन। किनभने कम्पनी 28 वर्षमा लागिसक्यो, 28 वर्षकोमा कम्पनी लागिसक्यो। आज विश्वभरिका मान्छेले डिएक्सनको प्रोडक्टहरू प्रयोग गरिरहेका छन्, जो प्रयोग गरेर जो वैज्ञानिक चिकित्सकलाई नै एउटा वैज्ञानिक चिकित्सकबाट हरेक उपचार पद्धतिबाट कामहरू भइरहेको छ। विगत यति लामो समयदेखि हाम्रो डिएक्सन कम्पनी चल्दैछ भने हामीले अब यो सोध्छु हेर्छु भन्ने बेला होइन कि हामीले निरन्तर रूपमा गरिरहने हो। हामीले आफूले कन्टिन्यू मात्रामा आफूले प्रयोग गर्ने, आफूले प्रयोग गरेर पाएको अनुभवहरू सेयर गर्ने हो मित्रहरू। र यो कम्पनीको प्रोडक्ट अहिले मैले भनेको एउटा किङ अफ हर्ब्स छ, त्यस कारणले पनि यसको आवश्यकता छ यो अहिलेको बेलामा। किनभने यस्तो रोगबाट बच्नको लागि, हरेक यो समस्याबाट बच्नको लागि, हाम्रो शरीरमा भएका टक्सिनहरूलाई ठिक गर्नको लागि, टक्सिनहरू बाहिर निकाल्नको लागि यो प्रोडक्टले अति नै राम्रो काम गर्छ। त्यस कारणले पनि हामीले निरन्तर रूपमा यसको प्रोडक्टहरू प्रयोग गर्नु चाहिँ अति नै आवश्यकता छ, जुन डिएक्सनको प्रोडक्टहरू। अब हेर्नुहोस् त, अब हामीले आफूले खाएको प्रोडक्टबाट, हामीले आफूले प्रयोग गरेको चिजबाट, हामीले जब चाहिँ हाम्रो भान्सामा हामीले यसको चिया कफीहरू इत्यादि कुराहरू प्रयोग गर्छौँ, यो यसभित्र बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म युज हुने प्रोडक्टहरू एमएलएम पद्धतिमा छ। जब एमएलएम पद्धतिमा यस्ता प्रोडक्टहरू छ भने हामीले कन्टिन्यू मात्रामा हाम्रो आफ्नो भान्सा घरबाट स्टार्ट गर्न सक्छौँ। हाम्रो फ्यामिली व्यवसाय, फ्यामिली बिजनेस हो यो। हामीले खाँदा पनि बिजनेस हुन्छ। हामीले बिहान उठेर दाँत माझ्छौँ, त्यतिखेर पनि बिजनेस चल्छ। जब हामी नुहाउँछौँ त्यो पनि बिजनेस चल्छ। र त्यसरी आफ्नो हाम्रो बिजनेसहरू कन्टिन्यू रूपमा चलिरहेको हुन्छ। हामी डिएक्सनको हामी ढुक्क पनि छौँ, किन भन्दा हामी डिएक्सनको अर्ग्यानिक प्रोडक्टहरू, अर्ग्यानिक फुड सप्लिमेन्टहरू प्रयोग गरिरहेका छौँ। हामी एक त हेल्दी हुँदै जान्छौँ, हामी एक त हेल्दी हुँदै जान्छौँ, त्यही खाएकै चिजबाट, त्यही हामीले खाएकै चिजबाट रिटर्न प्रफिटबाट हाम्रो लिमिटेसहरू पनि बढ्दै जान्छ, हाम्रो इन्कमहरू पनि बढ्दै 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 गइरहेको हुन्छ। त्यो हामीलाई बिस्तारै बिस्तारै थाहा हुन्छ। र जब हाम्रो इन्कम बढ्दै जान्छ, हाम्रो टिमहरू बढ्दै जान्छ, हाम्रो व्यवसायहरू बढ्दै गएको हुन्छ, हाम्रो व्यक्तित्व विकास भइरहेको हुन्छ, हामीले बोल्ने कलाहरू पनि सिकिरहेका हुन्छौँ मित्रहरू। यदि यो व्यवसायमा फेरि यस्तो ठुलो लगानी लगाउनु पनि पर्दैन, यस्तो ठुलो इन्भेस्ट गरेर तपाईँ अगाडि बढ्नु पनि होइन। तपाईँले कन्टिन्यू मात्रामा एउटा बाहिर किन्ने सामान यो डिएक्सनको तपाईँले लिएको 9वटा नम्बरबाट, 9वटा डिस्ट्रिब्युटर नम्बरबाट तपाईँले डिएक्सनको प्रोडक्टहरू, आफूलाई आवश्यकता परेको प्रोडक्टहरू कन्टिन्यू मात्रामा प्रयोग गर्ने हो, कन्टिन्यू मात्रामा ल्याउने हो। जब तपाईँले एउटा सानो रकमबाट, एउटा थोरै रकमबाट, जुन बाहिर खेर जाने रकमबाट तपाईँले त्यो इन्भेस्ट भयो तपाईँको एकाउन्टमा, तपाईँको त्यो एकाउन्टबाट तपाईँले सामान किनेर ल्याउनुहुन्छ। जब तपाईँले सामान किन्नुहुन्छ तपाईँको एकाउन्टमा पिबी जम्मा भयो। पिबी भनेको पोइन्ट भोलम। यसरी पोइन्ट भोलम जम्मा हुँदै जाने क्रममा एक दिन तपाईँको पोइन्ट भोलम बढ्दै बढ्दै जान्छ र प्रत्येक महिनाको पोइन्ट भोलमले बोनस आउँछ।
टोटल पोइन्ट भोलमले हाम्रो पद, एचिभ, मान सम्मानहरू पाउँछ। डिएक्सन कम्पनीले पनि धेरै मान सम्मानहरू गर्छ। आफूले खाएर आफूले लगाएर मान सम्मान पाउने भनेको डिएक्सन कम्पनी हो मित्रहरू। त्यस कारणले हामीले यसलाई सबभन्दा पहिला बुझ्नु जरुरी छ, बुझ्नुभन्दा पनि बुझ्नु जरुरी छ, किन आवश्यकता छ, किन गर्नुपर्छ भन्ने कुराहरू। आज त्यही कुराहरू मैले तपाईँहरूलाई केही दिँदैछु, जुन मसँग भएका कुराहरू मैले यहाँ प्रस्तुत गर्दैछु। अब हेर्नुहोस्, यो भित्र एउटा लगानी छैन, बिना लगानी। अर्को भनेको अब कुनै त्यस्तो रिस्क पनि छैन, तपाईँको त न फस्छ भन्ने डर छ, न केही छ होइन, कुनै केही छैन। अनि विश्वका जुनसुकै देशका मान्छेहरूलाई, विश्वको जुनसुकै मानव जातिहरूलाई आफ्नो सिस्टममा, आफ्नो टिममा ल्याउन सक्ने, आफ्नो टिममा ल्याएर बुझाउन सकिने, आफ्नो टिममा ल्याएर उनीहरूलाई पनि यसको व्यवसायहरू गराउन सकिने, जुन विश्वको जुनसुकै मानव जातिहरूलाई। अनि हाम्रो नेपालको अर्थतन्त्रमा पनि त्यो बढाउन सकिने। जस्तै अब मानौँ हामीले हरेक विदेशी मान्छेहरूलाई यसमा इन्भल्भ गऱ्यौँ भने हाम्रो इन्कमहरू बढ्छ, हाम्रो इन्कमहरू बढेपछि यसमा धेरै कुराहरू नेपाल सरकारलाई पनि जान्छ नि। त्यस कारणले गर्दा मित्रहरू, हामीले यो सोच्नु जरुरी छ कि हामीले कसरी हाम्रो व्यवसायलाई बढाउने, कसरी हामीले यसको प्रोडक्टलाई चिन्ने, कुद्नुभन्दा पनि चिन्नु जरुरी छ। जसले रातो च्याउ खान झ्याउ मान्छ जीवनमा, उसको जिन्दगी पनि झ्याउ हुन्छ मित्रहरू। यदि बेलैमा हामीले यो अर्ग्यानिक प्रोडक्टहरू कन्टिन्यू मात्रामा प्रयोग गऱ्यौँ भने हामी स्वास्थ्य त हुन्छौँ हुन्छौँ, तर हामीले ओइली पनि पाउँछौँ कि, हामीले ओइली पनि पाउँछौँ। त्यस कारण आफूले खाएकै चिजबाट यस्ता चिज पाउने चाहिँ धेरै कम्पनी छैनन् कि। यो हाम्रो डिएक्सन भन्दा सिवाय अन्त मैले बाहिर यस्तो कुरा देखेको छैन। समय, त्यस्तो समय इन्भेस्ट गर्न पनि नपर्ने, थोरै समय, जुन समय तपाईँ अब कुनै कम्पनीमा काम गर्नुभएको छ, कम्पनीमा काम गरेर बचेको समय 10 मिनट आधी घन्टा तपाईँले यसको बारेमा अध्ययन गर्दा कुनै एउटा सफल लिडरलाई सोद्धा हुन्छ। सफल लिडर सोधिसकेपछि उहाँले बताउनुहुन्छ तपाईँलाई यसरी यसरी गर भनेर सल्लाह दिनुहुन्छ, त्यो सल्लाह अनुसार तपाईँ चल्दै जानुहुन्छ। त्यस्तो समयको इन्भेस्ट पनि गराउनु पर्ने, थोरै समय पनि हुने, फुल टाइम गरे नि हुने, पार्ट टाइम गरे नि हुने, एनी टाइम जुनसुकै बेला गरे पनि हुने। तपाईँले बेलुका कफी पिउनु भए पनि व्यवसाय भयो, तपाईँले टुप्पेसे दाँत बिहान उठेर माझ्नु भयो भने व्यवसाय भयो। अनि यति सजिलो सिस्टम, यस्तो राम्रो प्रोडक्ट हामीसित छ, हामी किन खुलेर गरौँ, खुलेर आफ्नो टिममा कुरा गरौँ, खुलेर कसैसँग बोलौँ, हामीले जे कुरा जान्दछौँ त्यो कुराहरू सेयर गरौँ। र धेरै धेरै कुरा ठुलो ठुलो कुरा गर्नु जरुरी पनि छैन, होइन र? धेरै ठुल्ठुलो कुरा गर्नु जरुरी पनि छैन। आवश्यकता के छ, त्योभित्र आवश्यकता के पाइन्छ भन्ने कुरा प्रष्ट तरिकाले हामीले देखायौँ भने हरेक व्यक्तिले बुझ्न सक्छ र जीवनमा उतार्न सक्छ। जब हामी एउटा के हुन्छ भने एउटा जुन आफ्नो जीवन नै, आफ्नो जीवनलाई धरापमा राखेर एउटा आर्मी मानौँ, एउटा सिपाही लडाइँ गर्न जान्छ, एउटा लडाइँ गर्न जान्छ भने उसले उसको श्रीमती छँदासम्म उसले त्यो पेन्सन पाउँछ। जब श्रीमतीको सेखापछि त्यसले त्यो पेन्सन पाउँदैन, त्यो पेन्सन सकियो। तर यसमा भनेको तपाईँ अब जस्तै अब तपाईँ हुनुभयो श्रीमती, तपाईँको पुस्तामा पुस्ता पुस्तामा पुस्ता चल्ने व्यवसाय पनि हो। र जुन बुढेसकालको सहारा हो, तपाईँ भोलि मानौ डिएक्सन गर्नुभएको छ, तपाईँले चाहिँ अब तपाईँको इन्कम छ भने तपाईँको छोराले तपाईँलाई वृद्ध आश्रममा त लगेर राख्दैन नि, किनभने तपाईँको आफ्नै इन्कम छ, तपाईँको आफ्नै व्यवसाय छ। त्यस कारणले यसलाई बुझ्नु जरुरी छ। यो एउटा बुढेसकालको सहारा, एउटा सहयोगी होइन, अरूको एउटा समाजको सेवा पनि गर्न सकिने, हरेक एउटा कुनै न कुनै एउटा अवसर खोजिरहेका व्यक्तिहरूका लागि, कुनै तडपिरहेका व्यक्तिहरूका लागि यो एउटा अवसर पनि छ यहाँभित्र। त्यो अवसरलाई चिनाउन सकिने, तपाईँको कारणले कुनै व्यक्ति एउटा रोजगार बन्न सक्छ, एउटा बेरोजगारी व्यक्ति तपाईँको कारणले गर्दा रोजगार भएर काम गर्न पायो भने उसले तपाईँलाई के भन्छ? उसले तपाईँलाई पक्कै पनि धन्यवाद दिन्छ, होइन र? धन्यवाद दिन्छ, तपाईँ धन्यवादको तारिफ बन्नुहुन्छ। त्यसपछि अरू अब एउटा रोगी मान्छेले प्रोडक्ट खान्छ, यो प्रोडक्ट दबाई होइन, दबाई भन्दा हाई क्वालिटीको एउटा फुड सप्लिमेन्ट हो। मैले फेरि एउटा बिरामीले दबाई खान्छ, यो डिएक्सनको फुड सप्लिमेन्ट खान्छ भन्दाखेरि तपाईँले फेरि दबाई सोच्नु होला, दबाई होइन, दबाई भन्दा पनि हाई क्वालिटीको तपाईँको शरीरमा भिटामिनको मात्राहरू पुरा गर्न सक्ने क्षमता भएको डिएक्सनको प्रोडक्ट गानोदरमा। जसले गानोदरमा खाना झ्याउ मान्छ उसको जीवन नै झ्याउ हुन्छ भनेर त मैले भनिसकेको छु। किन भन्दा खुलेर गानोदरमा प्रयोग गर्नुहोस्, दबाई होइन, दबाई भन्दा पनि हाई क्वालिटीको एकदमै भिटामिन तत्त्वहरू भएको फुड सप्लिमेन्ट हो। जब यो सप्लिमेन्ट तपाईँ हामी प्रयोग गर्छौँ भने हामीले यसबाट धेरैभन्दा धेरै हाम्रो स्वास्थ्यलाई आवश्यकता पर्ने भिटामिन तत्त्वहरू, हाम्रो शरीरलाई आवश्यकता पर्ने भिटामिन तत्त्वहरू हामीले पाउँछौँ। यो शुद्ध खाना हो। हरेक व्यक्ति शुद्ध खाना, स्वस्थ शरीर अनि सुन्दर सोच लिएर जो कोही बाँच्न चाहन्छ डिएक्सनमा त्यही पाउँछ। त्यही भएर नै डिएक्सन आवश्यकता भएको हो। हरेक व्यक्तिहरू जस्तो सामाजिकमा स्वास्थ्य हुन चाहन्छ, सामाजिक रूपमा स्वास्थ्य हुन चाहन्छ, आर्थिक रूपले स्वास्थ्य हुन चाहन्छ, होइन, जो शारीरिक रूपले स्वस्थ हुन चाहन्छ भने त्यो व्यक्तिहरूले डिएक्सन गानोदरमा चिन्ह जरुरी छ मित्रहरू। यो खोइ खाइहेरौँ, खोइ टेस्ट गरौँ भन्ने होइन कि अब यो अवसरलाई हरेक व्यक्तिले त्यसमा जोइन भएर त्यसको फाइदाहरू लिइहाल्ने हो, त्यसको फाइदाहरू लिइहाल्ने हो र कन्टिन्यू रूपमा यसलाई प्रयोग गरिरहने हो। मित्रहरू, हामीले यसलाई प्रयोग गर्न जानेको खण्डमा, यसलाई चिनाउन जानेको खण्डमा, यसलाई हामीले चिन्न जानेको खण्डमा जीवन बिल्कुलै मात्रामा परिवर्तन हुने अवश्य पनि छ, अवश्य पनि परिवर्तन हुन्छ। र हाम्रो सोच, हाम्रो विचार, एउटा व्यक्ति के हुन्छ भने एउटा व्यक्ति त्यही व्यक्ति हो, त्यो दृष्टिकोण त्यही हो, तर कोही व्यक्तिले त्यही कुरामा त्यही ठाउँमा एउटा अवसर देखेको हुन्छ, कोही व्यक्तिले त्यही ठाउँमा एउटा उसले समस्या देखेको हुन्छ। मित्रहरू, त्यो हाम्रो हेराइमा भर पर्ने कुरा हो। हरेक ठाउँमा एउटा समस्याभित्र पनि अवसरहरू आएको हुन्छ। आज कति साथीहरू बाहिर कोभिडको समस्या छ, यस्तो छ उस्तो छ भनेर गुनासो गरिरहनु भएको छ। गुनासो गर्नुभन्दा पनि आफ्नो तर्फबाट तपाईँहरूले आफ्नो ठाउँबाट के गर्न सक्नुहुन्छ, तपाईँले के तपाईँले गर्न सक्नु त्यो नै तपाईँले निरन्तर दिनुभयो भने पक्कै पनि हामीले सोचेको कुराहरू पाउन सक्छौँ। सरस्वती हामीलाई आवश्यकता पर्ने यो डिएक्सन कम्पनी किन आवश्यकता छ त भन्ने कुरामा चाहिँ मैले तपाईँहरूलाई कुरा गरेँ। जति तपाईँ हामीले भोक लाग्दा खाना खान आवश्यकता छ, जति हामीलाई भोक लाग्छ हामी बिहान बेलुका खाना खान आवश्यकता छ, त्यति नै डिएक्सन कम्पनीको आवश्यकता छ। यदि हामीले यो डिएक्सन कम्पनीलाई चिनेनौँ भने र यसलाई बुझेनौँ भने हामीसित सबै कुरा भएर पनि, हामीसित सबै चिज भएर पनि, हामी एउटा सपाङ्ग, हाम्रो शरीर सबै कुरा भएर एउटा सपाङ्ग भएर पनि भोलिका दिनमा हामीले यसलाई चिनेनौँ भने हामी एउटा अपाङ्ग जस्तो हुनेछौँ। किनभने हाम्रो हेल्थमा धेरै प्रब्लम आउन सक्छ, हामी बेरोजगारीले पिल्सिने छौँ, हाम्रो बेरोजगारबाट चाहिँ हामी आफ्नो परिवार चलाउन सक्ने छैनौँ, एउटा परिवार चलाउनलाई धेरै ठुला ठुला रकमहरू चाहिने अवस्था आउन सक्छ। त्यसपछि त्यस कारणले गर्दा जस्तो हामीले बिहान र बेलुका खाना खान जरुरी छ, त्यत्तिकै मात्रामा डिएक्सन सिस्टम, डिएक्सन प्रोडक्ट, यसको कम्पनी, यी सबै कुराहरू हाम्रो लागि अति नै आवश्यकता छ भन्न चाहन्छु। हरेक व्यक्तिले बेलैमा बुझेर बेलैमा यसको सिस्टम, यसको प्रोडक्टहरू चिन्हतिर लाग्नु चाहिँ बेस्ट होला जस्तो मलाई लाग्छ। मित्रहरू, अब म तपाईँहरूलाई यसको यो त भयो आवश्यकताको कुराहरू, कम्पनी किन आवश्यकता छ, हाम्रो कम्पनी डिएक्सन आज विश्वव्यापी भएको कम्पनी हो र यसले हरेक प्रोडक्टहरू यसले उत्पादन गर्ने प्रोडक्टहरू एउटा किङ अफ हर्ब्स, जो स्वास्थ्यकर खाना फुड सप्लिमेन्ट भनेर चिनिएको प्रोडक्ट हो। यो क्षेत्रमा हरेक खाले मान्छेहरू, डाक्टर, वैज्ञानिक, इन्जिनियर, पाइलट, हरेक खालका मानव जातिहरू भएको एउटा प्लेटफर्म हो। यहाँ जस्तो खाले मान्छेलाई पनि हामीले भेट्न सक्छौँ, जस्तो खाले मान्छेहरू पनि यसमा छन्। त्यस कारणले मलाई बोल्न आउँदैन, मलाई गर्न आउँदैन होइन, म गर्न सक्छु भन्ने कुरा लिएर चाहिँ हामीले गर्नुपर्छ। म गर्छु, म सम्भव छ भन्ने कुरा चाहिँ हामीले लिनु जरुरी छ। यदि हामीले म गर्न सक्छु भनेर चाहिँ लाग्यौँ भने अवश्य पनि सक्छौँ। यदि हामीले यसलाई चासो राखेनौँ भने त्यो गर्न सक्दैनौँ। के हुन्छ अरे भने नि मित्रहरू, के हुन्छ अरे भने नि, भगवान्को डिक्सनरीमा चाहिँ एउटै मात्रै लेखिएको हुन्छ अरे क्या। अब भगवान्ले के एउटै मात्र लेखिएको हुन्छ अरे भगवान्को डिक्सनरीमा, अनि भगवान्ले जे भने नि तथास्तु भन्नुहुन्छ अरे क्या। जस्तै अब म त गर्न सक्दिनँ, म त गरिब भनेर मैले सोचेँ भने पनि भगवान्ले दिने के हो त, तथास्तु नै हो। अब भगवान्को डिक्सनरीमा तथास्तु मात्रै छ। अब जस्तै म गर्न सक्छु, everything I can do भनेर त मैले लागेँ भने पनि भगवान्ले दिने भनेको तथास्तु हो। त्यस कारणले मित्रहरू, हामीले सक्दिनँ होइन, म सक्छु, म गर्छु भन्ने हाम्रो मनसाय लिएर चल्नुपर्छ र हाम्रो यो मानव शरीरको मिसाइललाई चाहिँ हामीले त्यसलाई एउटा बाटो दिनुपर्छ, त्यो अटोमेटिक जान्छ। हामीले यो यस्तो त्यो त्यस्तो भनेर अरूको कुनै गुनासो गर्नुभन्दा हामीले कसरी गर्ने, यो भित्र के छ भनेर यसको बारेमा किन गर्ने भनेर चाहिँ बुझ्यौँ भने अति नै आवश्यकता छ। अब पनि अब यस्तो समस्या आउँदा पनि, यस्तो अवस्थामा पनि हामीले डिएक्सनलाई गरेनौँ भने अब नगरे कहिले गर्ने? अनि तपाईँ र म, हामी जस्तो मान्छेले एउटा बेरोजगारी भएर एउटा प्रवासमा आएको मान्छेले तपाईँ र हामी जस्तोले नगरे अनि कसले गर्छ? त्यस कारणले मित्रहरू पछि पर्ने होइन, अब सबै व्यक्तिहरू अगाडि बढ्नुपर्छ र डिएक्सनको बारेमा खोज्न थाल्नुपर्छ। एकदम एउटा डिएक्सनको प्रडक्ट रेडी छ, सबै कुरा रेडी छ, जस्तै पस्किएर राखिदिएको खाना जस्तै हो। तपाईँ जाने हो, ल्याउने हो र आफूले युज गर्ने हो। जुन आफूले पाएको जुन अनुभव हुन्छ त्यही अनुभवहरू सेयर गर्ने हो। र जति खानुहुन्छ, जति खानु त्यति स्वास्थ्य हुनुहुन्छ, अनि जति खानुहुन्छ त्यति वेल्दी पनि हुनुहुन्छ, धनी पनि बन्न सक्नुहुन्छ कि मित्रहरू। यो एउटा सिस्टमले काम गर्छ यहाँ। यो सिस्टमले चल्ने काम हो, सिस्टमले चल्ने व्यवसाय हो। यहाँ कसैले आएर गर्नुपर्छ भन्ने छैन। यो सिस्टमले अटोमेटिक तपाईँले हामीले कसैलाई सिस्टम दिने हो, त्यहाँ सिस्टमले काम गर्छ। अब कति व्यक्तिले सोध्नुहुन्छ डिएक्सनमा लागेपछि त प्रोडक्ट बेच्दै हिँड्नुपर्छ सर भन्नुहुन्छ। एकजनाले मलाई हिजो भन्नुभएको थियो डिएक्सनमा लागेपछि प्रोडक्ट बेच्दै हिँड्नुपर्छ सर, म प्रोडक्ट बेच्न सक्दिनँ भन्नुभयो। अनि सर तपाईँ खानुहुन्छ कि खानुहुन्न, तपाईँलाई दाँत मान्नु पर्दैन भने मैले, अनि मान्नुपर्छ भन्नुहुन्छ। हो, यहाँ प्रोडक्ट बेच्दै हिँड्ने होइन, डिएक्सनमा जोइन भइसकेपछि हो कुनै आवश्यकता भएको व्यक्तिहरू आउँछ भने तपाईँले प्रोडक्ट यस्तो छ है, मसँग यस्तो चिजहरू छ है भनेर देखाउने हो। र तपाईँले स्पेसल्ली रूपमा हामीले सिस्टम बेच्ने हो, हरेक व्यक्तिहरूले सिस्टम चिनाउने हो। तब सिस्टमले काम गर्दै गएपछि उसले बुझ्दै जान्छ र बुझ्दै गएपछि उसले निरन्तर दिन्छ। सबभन्दा पहिला हामी सुन्छौँ है डिएक्सन, अनि हामी देख्छौँ है डिएक्सनको प्रोडक्ट, अनि हामी गर्दै गर्दैनौँ, बुझ्दै बुझ्दैनौँ होइन। अब देखेको छ, सुनेको छ, तर बुझेको छैन, अनि बुझ्दै नबुझ्दा गर्दै गर्दैन, अनि गर्दै नगर्दै पाउने कुरै भएन नि। अनि मैले गरेँ, मैले भएन भन्ने यस्तो सोचहरू हुन्छ। नहुने त भने त कुरै हुँदैन। अब जुन व्यक्तिले, हरेक व्यक्तिहरू सफल छन् यसमा, हरेक मान्छेले गरिरहेको छन् भने हामीले गर्दा किन हुँदैन? अवश्य पनि हुन्छ, तर हामीले त्यसलाई फोकस गर्दैनौँ। जब फोकसको कुरा आउँछ, म तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो, एउटा कुरा गर्न मन लाग्यो। जब फोकसमा कस्तो हुन्छ, तपाईँलाई म अब एउटा केही सानो एउटा इमेजिङ खेल खेलाउँछु। त्यो खेल तपाईँले हेर्नु सक्नुहुनेछ कि कस्तो हुन्छ भने फोकसको कुरा गर्दा सबैजनाले हात अगाडि ल्याउनुहोस् त, आफ्नो हात अगाडि यसरी ल्याएर हातको अगाडि ल्याउनुहोस् र हातको अगाडिको त्यो हत्केलाको रेखा हेर्नुहोस्, हत्केलाको रेखा सबैले हेर्नुहोस्, स्क्रिनमा हेर्नुहोस्, हत्केलाको रेखा हेर्नुहोस्, स्क्रिनमा हेर्नुहोस्, के फरक पाउनुहुन्छ? के तपाईँले हत्केलामा हेर्दा स्क्रिन देख्नुहुन्छ? अवश्य पनि देख्नुहुन्न। अनि स्क्रिनमा हेर्दा हत्केला देख्नुहुन्छ? देख्नुहुन्न। तपाईँले राम्रोसँग क्लियर गरेर हेर्नुहोस्। तपाईँले फेरि पनि हत्केलामा हेर्नुहोस्, हत्केला हेर्नुहुन्छ हो। अब स्क्रिनमा हेर्नुहोस्, हत्केलाको ऊ देख्नुहुन्न, रेखा देख्नुहुन्न। हो मित्रहरू, एकदमै हामी यस्तै यस्तै हामी समस्या मात्र देख्छौँ, हामी समस्या देख्छौँ, तर त्यहाँ समस्याभित्र रहेको अवसर देख्दैनौँ। हामीले त्यसलाई त्यो समस्या भन्दा पनि हामीले जस्तै अहिले भर्खरै हामीले जस्तै स्क्रिनमा हेऱ्यौँ, हातको रेखा हेऱ्यौँ, किन हातको रेखा हेर्दा हातको रेखा देखेन, स्क्रिनमा हेर्दा हातको रेखा देखेन, हातको रेखा हेर्दा स्क्रिनमा देखेन, कारण के त भन्दा कारण एउटै हो, त्यो फोकस नभएर। त्यस्तै हामी केमा सफल हुने भनेर त्यो सफल पाउने चिजमा हामीले फोकस गऱ्यौँ भने त्यहाँ अवश्य पनि सफल हुन सकिन्छ मित्रहरू। मात्र यति हो, मात्र यति हो हाम्रो गल्ती। हामी के गर्छौँ भने हामी बहाना गर्छौँ, बहाना गर्छौँ अनि इच्छा शक्तिलाई तीव्र बनाउँदैनौँ, बहाना गर्छौँ अनि नेगेटिभ सोच्छौँ, यस्तो हुँदैन, उस्तो हुँदैन, साथीले मान्दैन, साथीले गरेन भन्छौँ अनि बहानाबाजी गर्छौँ, नेगेटिभ सोच्छौँ। जब नेगेटिभ सोच्छौँ भने, जब हामी नेगेटिभ सोच्छौँ नि मित्रहरू, हामीले चाहिँ एउटा ठुलो अवसरहरू गुमाएका हुन्छौँ। हामीले ठुलो अवसर गुमाउँछौँ जब हामी नेगेटिभ सोच्छौँ। त्यस कारणले यो नेगेटिभ सोच्नु पनि एउटा अवसरलाई गुमाउनु हो र आफ्नो शरीरहरू कसैले आफू स्वस्थ रहन चाहन्छ भने पनि त्यो नेगेटिभ सोचाइ, त्यो विचारले हामीलाई स्वस्थ रहनबाट पनि वञ्चित राख्न सक्छ। यदि तपाईँ स्वस्थ रहन चाहनुहुन्छ, यदि हरेक कुरामा सफल रहन चाहनुहुन्छ भने तपाईँको सबभन्दा पहिला यो सकारात्मक सोचाइ नै तपाईँको एक नम्बरमा पर्छ मित्रहरू। त्यस कारणले हामी यो डिएक्सनबाट हरेक कुराहरू हामी सिक्न सक्छौँ। यो भयो डिएक्सनको आवश्यकताका कुराहरू। अब म तपाईँहरूलाई यो डिएक्सन कसरी गर्न सकिन्छ, कसरी गर्ने भन्ने बारेमा म जानकारी गराउँछु। कसरी गर्ने त अब आउनुहोस्। सबभन्दा पहिला तपाईँले डिएक्सनको डिस्प्ले आइडी लिइसकेपछि तपाईँले गर्नुपर्ने यसको कामहरूको बारेमा बताउँछु। मानौ फर इक्जाम्पल म 1 लाख रुपियाँ तिरेर मलेसिया आएँ। मलेसिया आएर मैले कम्पनीमा काम गरिनँ भने के मलाई कम्पनीले पैसा दिन्छ? अवश्य पनि दिँदैन, अवश्य पनि दिँदैन। किन? मैले कम्पनीमा काम गरेको छैन। अनि मैले 1 लाख रुपियाँ त आएको हो, तर मेरो पासपोर्ट मेरो सबै कुरा कम्पनीले राखेको हुन्छ, कम्पनीको अन्डरमा म बस्नुपर्छ। र पनि मलाई कम्पनीले किन पैसा नदिएको? किनकि मैले काममा नगएर। त्यस्तै कति साथीहरूले डिएक्सनको डिस्ट्रिब्युटर नम्बर त लिनुभएको छ, तर त्यहाँ कामै नगरिकन त्यो नम्बर मात्र लिएर पैसा त आउँदैन नि त, आउँछ र? त्यहाँ हामीले काम गर्नुपर्छ। अब काम के गर्ने त भन्ने कुरा, त्यो कामको कुराहरू म तपाईँहरूलाई गर्नेछु मित्रहरू, त्यो कामको कुराहरू। अब हेर्नुहोस्, जब हामी डिस्ट्रिब्युटर आइडी लिन्छौँ, त्यो 9वटा नम्बरको आइडी, त्यो 9वटा नम्बरको आइडी भनेको हाम्रो, तपाईँ मान्नुहोस् तपाईँको कम्पनीको पिन नम्बर मान्नुहोस्, तपाईँ मान्नुहोस् तपाईँको ब्याङ्कको एकाउन्ट मान्नुहोस्, तपाईँ जे माने पनि हुन्छ। तपाईँले मानौ आज तपाईँ जोइन हुनुभयो, तपाईँसँग 9वटा नम्बर छ, तपाईँको विश्वभरि तपाईँको क्लिनिक छ मानौँ, तपाईँको मानौँ एउटा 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 कुनै दोकान छ मानौँ, होइन? त्यो विश्वमा जुनसुकै ठाउँमा तपाईँले आज 9वटा नम्बरको त्यो आइडी लिइसकेपछि जब त्यो आइडीबाट तपाईँलाई अब व्यवसाय गर्नु मन लाग्यो, तपाईँलाई काम गर्नु मन लाग्यो, तपाईँले तपाईँको इन्डियामा भएको साथीलाई, साथी साथी मेरो यो आइडीबाट सामान लिन सक्छौ, तिमी आफै पनि यसरी यसरी जोइन हुन सक्छौ भनेर तपाईँले आफ्नो टिमवर्क बढाउन सक्नुहुन्छ, आफ्नो टिममा काम गराउन सक्नुहुन्छ। हरेक देशका मानिसहरूलाई, तपाईँको आफ्नो साथीहरूलाई तपाईँले हामीले खुलेर सेयर गर्नु जान्नु पर्यो, खुलेर सेयर गर्नु पर्यो। आफूभित्र भएका कुरा हामीले प्रष्ट तरिकाले त्यसलाई साथीको माझमा राख्नु पर्यो। अनि हामी यस्तो हुन भएन कि जब साथीले हे यस्तो हो यो त ठिक होइन भनेर साथीले भन्यो भने हामी त्यतैपट्टि जाने होइन। किनभने तपाईँले मात्र डिएक्सनको प्रडक्ट प्रयोग गरेको हो त तपाईँको साथीले प्रयोग गरे त होइन नि। तपाईँले हेर्नुभएको, तपाईँले खानुभएको, तर तपाईँको साथीले खाएको छैन। कति साथीहरू म देख्छु, ओहो साथी हो, मेरो दाइले मेरो भाइले यति पढेको छ, म उहाँलाई सोधेर मात्र जोइन हुन्छु भन्नुहुन्छ भने त्यो गलत हो, त्यो तपाईँ त्यो हुनै सक्नुहुन्न। कतिले भन्नुहुन्छ म सिकिसकेपछि म बुझ्छु बुझेपछि गर्छु भन्नुहुन्छ, त्यस्तो पनि हुँदैन। हेर्नुहोस्, फर इक्जाम्पल म तपाईँलाई के दिन्छु भने, तपाईँले कसैले मादल बजाउँछ र म नाच्छु भनेर बस्नुभएको छ भने, कसैले मादल बजाइदिएर र म नाच्छु भनेर बस्नुभएको छ भने तपाईँ बसेको बसै हुनुहुन्छ है। त्यही हो, यसको भनाइको तपाईँले बुझ्नुभयो होला। तपाईँले म कसैले बुझ्छु र जोइन गर्छु भनेर यदि बस्नुभएको छ भने तपाईँ बुझेको बुझै हुनुहुन्छ। हेर्नुहोस्, बुझाइ दुई प्रकारको हुन्छ, डाडु जको बुझाइ र खुटीधार जको बुझाइ। जब कुनै मान्छेले एउटा खुटीधार जको बुझाइ बुझ्यो भनेदेखि मात्रै हाम्रो देवेन्द्र सर जस्तो, हाम्रो चाहिँ प्रमोद सर जस्तो, हाम्रो रामकृष्ण आर्य सर जस्तो त्यस्तो भन्न सक्छ, कन्टिन्यू रूपमा निरन्तर दिन सक्छ। र जब डाडु जको बुझाइ बुझ्यो भने टाल्यो, खतम भयो, सकियो। अब तपाईँ सकिने हो कि तपाईँ बुझ्ने हो, त्यो तपाईँमा भर पर्ने कुरा हो। तपाईँ आफू खुसी रहेर दाम नाम कमाउन चाहनुहुन्छ कि तपाईँ बिरामी भएर रोगी बनेर बाँच्नु आफ्नो जीवन बिताउनुहुन्छ? तपाईँ वास्तविक जीवन जिउन चाहनुहुन्छ कि अस्तव्यस्त जीवन जिउन चाहनुहुन्छ? त्यो तपाईँको इच्छा हो, तपाईँ बन्ने हो, त्यसमा तपाईँले सोच कस्तो छ है। र अब कस्तो भन्दा अब हामी कति साथीहरूमा हाम्रो अब हामी यो एउटा यसमा हामी हरेक व्यक्तिले साबुनले नुहाउने नै हो, हरेक व्यक्तिले दाँत माझ्ने नै हो होइन। हाम्रो यो व्यवसाय भनेकै अब हामीले आफूले दाँत माझेर आफूले खाएर हुने व्यवसाय हो। यहाँ कसैले कुनै हामीले किनेका छौँ नि सामान त हामीले हरेक बेला ल्याएकै हो, हामीले युज गरिरहेकै छौँ। अब डिएक्सनको प्रोडक्ट प्रयोग नगर्ने व्यक्तिले नि सामान त दाँत त माझ्नुहुन्छ नि होइन। डिएक्सनको प्रोडक्ट प्रयोग नगर्ने व्यक्तिले नि नुहाउन त नुहाउनुहुन्छ नि होइन। र तर त्यही कुरा यहाँ लिग त्योभन्दा गुणस्तर छौँ हामीले। अब यसरी कफी घोलेर हिँड्यौँ, अब कफी घोलिरहेको छौँ, खाइरहेको छौँ भने साथीले साथी साथी के खाएको त्यस्तो भनेर सोध्यो भने ओइ तँलाई के मतलब, जे खाउँ त पक्कै भन्दैनौँ नि हामी, यो मानवता नै होइन। हामीले भन्छौँ साथी मैले त्यो डिएक्सनको कफी खाएको, योले चाहिँ अब ग्यासहरू पनि फाल्छ अरे, अब राम्रो गर्छ अरे, त्यसो भएर खाएको भनेर यति त भन्छौँ, भर्खरै लागेकै भए पनि। अनि हामीले यति भन्दाखेरि पनि सेयर त भयो नि, त्यो साथीले बुझ्ने प्रयास राख्न सक्छ नि, उसले बुझ्ने प्रयास राख्यो भने हामी पक्कै पनि उसलाई यसको सिस्टमको बारेमा, यो प्रोडक्टको बारेमा सबभन्दा पहिला हामी हाम्रो साथीहरूले जसले पनि गर्नुपर्ने के हो त भन्दा कुनै पनि व्यक्ति यसको बुझ्न चाहन्छ भने सबभन्दा पहिला उसलाई डिएक्सनको कुनै पनि सामानहरू प्रयोग गर्न दिनु अति आवश्यक छ। जस्तै टुथपेस्ट हामीले कसैलाई दियौँ भने झुक्किएर दिँदा पनि त्यो व्यक्तिले त्यही टुथपेस्ट खोज्छ, किनभने एक दुई पटक दाँत हाम्रो डिएक्सन टुथपेस्टले दाँत माझिसकेपछि अरू टुथपेस्टले युज गर्नै चाहँदैन, किन भन्दा हाम्रो डिएक्सनको टुथपेस्ट एकदमै बेटर छ, यो एकदमै राम्रो छ। यो टुथपेस्ट हरेक त्यस्तो चिज हामीसँग छ। त्यो एउटा हामीसँग एउटा अमूल्य चिज, एउटा हिरा भएर पनि हामी किन एउटा किरा जस्तो गरेर बस्ने? हामीसँग त प्रश्न छ, हामीसँग सबै चिज छ। एउटा डिएक्सन बेस्ट कम्पनी छ होइन, एउटा डिएक्सनको बेस्ट सिस्टम छ, यसको हरेक कुरा पुरा प्रमाण छ हामीसँग। किन हामी डराउनु पर्यो र किन हामीले कसैलाई ए यस्तो गर उस्तो गर भनिरहनु पर्यो? हामी जो व्यक्तिलाई इच्छा छ, जो व्यक्ति चाहन्छ, जो चाहना भएका व्यक्तिहरूलाई, गर्न चाहने व्यक्तिहरूलाई सबैलाई हामी यो डिएक्सन कम्पनीको ढोका खुल्ला छ। हरेक व्यक्तिलाई स्वागत गरेको छ डिएक्सन कम्पनीले। डिएक्सन कम्पनीले यो बुढो मान्छे यसले पढेको छैन, यो यसको यो लेडिज मान्छे, यो केटा मान्छे, यस्तो उस्तो कुनै पनि भेदभाव गरेको छैन। हरेक, चाहे त्यो जुनसुकै क्षेत्रको जतिसुकै पढेलेखा व्यक्ति होस्, चाहे त्यो पढ्दै नपढेको व्यक्ति होस्, त्यो जुन फत्ते घामीले पनि त्यही पर्सेन्टबाट त्यही सिस्टमबाट युज गरेको, त्यस्तै डिस्ट्रिब्युटर कोड लिएको हो र मैले पनि त्यस्तै डिस्ट्रिब्युटर कोड लिएको हो। जस्तै हाम्रो मलेसियाको क्राउन एम्बेसडर लिएकाले पनि त्यस्तै नम्बर लिएको हो र मैले पनि त्यस्तै नम्बर लिएको हो, त्यस्तै डिस्ट्रिब्युटर हो। हाम्रो रामकृष्ण आहिर सरको पनि त्यस्तै हो र मेरो पनि त्यस्तै हो। भनेपछि फरक के छ? फरक मात्र के छ? हाम्रो सोचाइमा फरक छ। किनभने म गर्न सक्दिनँ, किनभने आवश्यकता छैन। हो मित्रहरू, यो डिएक्सनको आवश्यकता नबुझेरै नै यो डिएक्सन किन गर्नुपर्छ भने थाहा नभएरै हामी सुतेका छौँ। अब सुत्ने होइन, अब सुत्ने होइन, अब हामी जाग्नुपर्छ। अब पनि जागेनौँ भने, अब पनि हिँडेनौँ भने त्यो जागेकाहरूले, त्यो हिँडेकाहरूले हामीलाई कुल्चिएर हिँड्ने छन् अनि मात्र मात्र हेरेर मात्र बस्ने छौँ हामीहरू। अहिले मैले भनिसकेँ कि जुन सबै कुरा भएर पनि हामी फेरि अपाङ्ग बन्न नपरोस् मित्रहरू। अहिले यही हो बेला, अहिलेको समयमा हामीले एकदमै निरन्तर दिएर यसलाई बुझ्ने प्रयास चाहिँ अवश्य पनि सबैले गर्नुपर्छ र सबै व्यक्तिले यसको बारेमा आफूले जानेका कुराहरू, आफूले बुझेका कुराहरू सबैको माझमा पुर्याउन अति नै आवश्यकता छ। यदि पुर्याएन भने त्यो समय, त्यो बेला फेरि पछुताउनु पर्नेछ। मित्रहरू, हामीले अब ढिला गर्ने होइन, अब ढिला गर्ने होइन। अब हामीले एकदमै आफ्नो पावर, आफ्नो सिस्टम, आफ्नो प्रोडक्टहरू हरेक व्यक्तिले हामीले प्रयोग गर्ने प्रोडक्टहरू आफूले अलिकति ब्यालेन्स रूपमा ल्याएर राख्नुपर्छ। आफूले ब्यालेन्स रूपमा ल्याइयो भनेदेखि कुनै पनि व्यक्तिले खोजेको खण्डमा उसलाई देखाउन सकिन्छ, उसलाई बुझाउन सकिन्छ र प्रोडक्ट दिन सकिन्छ। जब प्रोडक्ट दिन सक्यो भनेदेखि त्यो व्यक्तिले तपाईँको त्यो प्रोडक्ट युज गरिसकेपछि उसले थाहा पाउँछ नि त कुनै पनि कुराहरू। यदि हामीले ल्याएनौँ भने म पछि ल्याइदिउँला भन्यौँ भने, यदि गरेनौँ भने त त्यो कुनै मजा नै भएन। हामीले यसलाई निरन्तर भएन, हामी निरन्तरता दिने, कन्टिन्यू मात्रामा प्रोडक्टहरू प्रयोग गर्ने, आफूले प्रयोग गरेर जुन अनुभवहरू पाउँछ त्यो अनुभव चाहिँ साथीमा सेयर गर्ने अनि कन्टिन्यू मात्रामा दिने। अनि हामीले के गर्ने भन्दा आफ्नो साथीहरूको नाम लिस्ट तयार पार्ने। जो मान्छे जस्तै मानौ फर इक्जाम्पल आज म अब मानौ फर इक्जाम्पल आज म रामबहादुर श्यामबहादुरलाई भेट्न जाँदैछु भने त्यहाँ नाम लेख्ने, रामबहादुर, श्यामबहादुर, हरिबहादुर सबैको नाम लिस्ट तयार पार्ने। कतिजना भयो त, अब तिनीहरूलाई भेट्ने, डिएक्सनको बारेमा यस्तो चिज छ, यस्तो चिज छ, यो प्रोडक्टले यस्तो काम गर्छ, यहाँनिर यो चिज छ भनेर सबै कुराहरू हामीले प्रष्ट देखाउने। जस्तै अब उहाँले त बुझ्नुहुन्न, उहाँलाई भर्खरै अब तपाईँ सिस्टम सम्झाउन जानुभएको छ, उहाँले बुझ्नुहुन्न, तपाईँको कुराहरू काट्न सक्नुहुन्छ, हो मसँग टाइम छैन सर, म गर्न सक्दिनँ, यो यसमा यो हुँदैन होइन, उहाँले त्यस्तो भन्न सक्नुहुन्छ। अनि उहाँलाई के भन्नुहुन्छ तपाईँले यसको जस्तै एउटा साबुन टुथपेस्टले युज गरेर तपाईँले आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ र हामी त विदेश आइयो आइयो, तर तपाईँका घर परिवारलाई तपाईँले माया गर्नुहुन्छ भने, तपाईँले आफ्नो शरीरलाई माया गर्नुहुन्छ भने यस्तो डिएक्सनको प्रोडक्ट यस्तो यस्तो काम गर्छ, हरेक रोग भोग शोक र मा तडपिएका व्यक्तिहरूलाई जो रोग भोग र शोकबाट मुक्त हुनको लागि यो डिएक्सन कम्पनीको प्रोडक्ट बेस्ट छ, लिनुहोस् भनेर तपाईँले इत्यादि आफ्नो कुराहरू बताइसकेपछि उहाँले लिनुहुन्छ। अब हामीले त्यत्तिकै रूपमा एकजना मान्छेलाई जोइन गर्नको लागि हामी मानौँ धेरै टाढा जान्छौँ गाडी चढेर, फेरि त्यसलाई जोइन गरेर फेरि त्यो किटबुकहरू पुर्याउन जान्छौँ, प्रोडक्ट पुर्याउन जान्छौँ भने त्यसमा हाम्रो त्यो काम गराइ त्यो भएन, मिलेन। यदि तपाईँले उसलाई जोइन गर्न चाहनुहुन्छ, मानव टाढा व्यक्ति छ भने पनि उसलाई त्यहाँ फलानु ठाउँमा जानुहोस्, त्यहाँ फलानु ठाउँमा टिमवर्क हो। हामी टिमवर्कको आधारमा जस्तै मानौँ फर इक्जाम्पल हाम्रो देवेन्द्र सर नेपालमा हुनुहुन्छ, सर त्यहाँ नेपालमा फलानु ठाउँ यस्तो छ, लौ त गइदिनुहोस् त्यहाँ सर, यस्तो हेरिदिनुहोस् त, तपाईँलाई कसैले कल गर्न सक्छ भनेर मैले उहाँको कन्ट्याक्ट नम्बर दिन सक्छु। किनभने हामी टिम वर्कमा जोडिएका छौँ, हामीसँग टिम वर्क छ, हामी हरेक ठाउँमा यसरी नै जोडिने हो। त्यसरी जोडिसकेपछि मात्रै हामीले कन्टिन्यू मात्रामा आफ्नो व्यवसायहरू, आफ्नो कामहरू सजिलो तरिकाले गर्न सक्छौँ। हामी सबै ठाउँमा आफै दौडिने होइन, हामी दौडिएर मात्रै हुँदैन, यसलाई बुझ्ने, यसलाई बुझेर त्यसको सिस्टमलाई फलो गर्ने होइन। अब यो डिएक्सन कम्पनी एउटा 100%मा चल्ने कम्पनी हो। 100%मा जस्तै तपाईँले 90.99 PV गरे पनि तपाईँको बोनस आउँदैन, 0.5 कम भए पनि तपाईँको बोनस आउँदैन। तपाईँले 100% PV, 100 PV पुर्याउनु पर्यो। यदि गल्फको सिस्टममा यदि पुर्याउनु हुन्न भने तपाईँले पाउनुहुन्न। र डिएक्सन कम्पनी हरेक देशको आफ्नो देशको कानुनको आधारमा रहेर चल्ने कम्पनी हो। यसले हरेक ठाउँमा आफ्नो आफ्नो गभर्मेन्टले दिएको आफ्नो रुल्स अनुसार यो कम्पनी चलेको हुन्छ। मित्रहरू, यो कुनै लुट्ने, ठग्ने, झुट बोल्ने त्यस्तो छैन, वास्तविक जे हो त्यही कुरा छ। डिएक्सन कम्पनी विश्वकै एउटा किङ अफ हर्स उत्पादन गर्ने कम्पनी हो। त्यस्तो कम्पनीको आवश्यकता कसलाई छैन? हरेक व्यक्तिलाई आवश्यकता छ। आज हरेक केही कम्पनीमा हरेक ठाउँमा मान्छेहरू पछाडि पछाडि भएर जानु, हरेक कम्पनी लागेर पनि नबुझेर छोड्नु, आज ती मान्छेहरू पछुताइरहेका देखेको छु मित्रहरू, मैले देखेको छु। र धेरै मान्छेहरूले डिएक्सनको प्रोडक्ट प्रयोग गरेर पनि त्यो नकारात्मक कुरा गरेको मैले देखेको छैन। डिएक्सनको प्रोडक्ट राम्रै भन्ने देखेको छु। त्यस कारणले म भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, यदि जति पनि नयाँ हुनुहुन्छ, जति पनि आज यो जुम मिटिङमा हुनुहुन्छ, तपाईँहरूलाई के सल्लाह दिन चाहन्छु भने सबैभन्दा पहिला मान्छेले तपाईँले लागेपछि हरेक कुरा काट्न सक्छ, हरेक यस्तो उस्तो तपाईँलाई हरेक भन्न सक्छ, भन्नेले भन्दै गर्छ। तपाईँ एउटा राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँ परिवर्तनको कुराहरू खोज्दै हुनुहुन्छ भने तपाईँलाई कुरा काट्ने मान्छेहरू, तपाईँलाई अवकाश दिने मान्छेहरू त अवश्य पनि आउँछ मित्रहरू। हामीले त्यसमा पनि आनन्द तरिकाले आफ्नो कार्यमा एकदम खुसीका साथ कन्टिन्यू रूपमा लागिरहने हो। फर इक्जाम्पल म एकदमै वास्तविक रियली कुरा भन्न चाहन्छु यहाँ। यो मलेसियामा मैले डिएक्सन गर्दा जुन हाम्रो मलेसियाको फर्स्ट डायमन्ड रामकृष्ण अय्यर सरले भनेको म अहिलेसम्म पनि सम्झिन्छु। म त्यतिखेर भर्खर भर्खर मलेसियामा थिएँ, म त्यतिखेर अब भर्खर स्टार एजेन्टतिर हुन लागेको थिएँ। मलाई न बोल्न आउँथ्यो, न मेरो कुनै ग्रुपहरू यहाँ लिडरहरू कुनै हुनुहुन्थ्यो। मलाई एकदमै साथ सपोर्ट र बोल्नुपर्छ भनेर धेरै पटक हाम्रो रामकृष्ण सरले मलाई सिकाउनुहुन्थ्यो। त्यस्तै गरी मैले हरेक कुराहरू हाम्रो आशिष सिसानी सरहरूसँग लिन्थेँ। जस्तै पोको डायमन्ड ग्यादरिङ हुँदाखेरि पनि मैले हाम्रो आशिष सरसँग, सर म कसरी जाने के गर्ने, मैले सबै सल्लाहहरू लिएको थिएँ। मलाई सबैले एकदमै हेल्प गर्नुहुन्थ्यो। त्यस कारणले म उहाँहरूलाई धेरैभन्दा धेरै सम्झन चाहन्छु। जहिले पनि मलाई लाग्छ कि यस्तो सिस्टममा छौँ हामी, हामीले आफैलाई जोइन गर्ने व्यक्ति, आफैलाई सिकाउने व्यक्ति, त्यो तपाईँको स्पोन्सर नै चाहिन्छ भन्ने छैन। यहाँ तपाईँले जस कोहीलाई पनि मान्न सक्नुहुन्छ, तपाईँले जो कोहीलाई पनि डिएक्सनको बारेमा सोध्न सक्नुहुन्छ। यदि मैले त्यसै गरी त गरेँ, मेरो न यहाँ कसैले मलाई गर भनेर सिकाउनु भएको, न यो प्रोडक्ट खानुपर्छ भन्नुभएको, मैले आफैले म आफै खुद गएर सिरमुडाको स्टोरसँग जोइन भएको व्यक्ति हो भने मैले गर्न सकेँ, गरिरहेको छु भने तपाईँले पनि अवश्य पनि गर्न सक्नुहुन्छ। मैले हरेक व्यक्तिलाई सोध्न सक्छु भने तपाईँले पनि सोध्न सक्नुहुन्छ। म र तपाईँमा के नै फरक छ मित्रहरू? त्यस कारणले यो प्रोडक्टलाई निरन्तर रूपमा लाग्नुहोस्। धेरै कुराहरू तपाईँ के चाहनुहुन्छ, तपाईँ कस्तो बन्न चाहनुहुन्छ त्यस्तै बन्न सक्नुहुन्छ। तपाईँको सोच के हो, तपाईँ आफूले चाहेको कुराहरू लिन सक्नुहुन्छ डिएक्सनबाट। यहाँ सबभन्दा पहिला त तपाईँको भोलिको विकास हुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ। म कुनै ट्रेनिङ दिने, म ट्रेनर, म बोलिरहने मान्छे, म कुनै मिटिङमा गएको मान्छे होइन। मलाई नाम पनि भन्न आउने थिएन पहिला पहिला। हाम्रो रामकृष्ण अय्यर सरले मलाई त्यहाँ केलाङको स्टोकेसमा त्यो सेयरिङ गर्नुभन्दाको समयमा त्यतिखेर आजभन्दा लगभग 6-7 वर्ष पहिला मलाई म आफ्नो नाम पनि भन्न सकेको थिइनँ, नाम भन्न सकेको थिइनँ, त्यस्तो थिएँ। म अहिले आफूले हरेक कुराहरू भन्न सक्छु, बोल्न सक्छु भन्ने मलाई महसुस हुन्छ। यस्तो तपाईँमा एउटा कन्फिडेन्स ल्याउँछ डिएक्सनको प्रोडक्ट। जब तपाईँले हाम्रो यो डिएक्सनको प्रोडक्ट खुलेर खानुहुन्छ भने तपाईँमा एउटा कन्फिडेन्स ल्याउँछ, तपाईँ कन्फर्म हुनुहुन्छ। जुन जुन एउटा समस्यामा कुनै पर्नु भएको छ, एउटा तपाईँमा आफूमा हेल्थ समस्या छ, तपाईँमा एउटा सिक्ने अवसर खोजिरहनु भएको छ, तपाईँ एउटा गरिब हुनुहुन्छ भने तपाईँ र हाम्रो लागि जो दीर्घ रोगी भएका व्यक्तिहरूका लागि, जो समस्यामा भएका व्यक्तिहरूका लागि डिएक्सन प्रोडक्ट अति नै बेस्ट छ, अति नै अति नै आवश्यकता छ। यो आवश्यकतालाई हामी सबैले बुझ्नुपर्छ, यसलाई निरन्तर रूपमा प्रयोग गर्नुपर्छ। जब हामीले प्रयोग गरेनौँ भने, जब हामीले खाएनौँ भने ती कुराहरू हामीले पाउन सक्दैनौँ मित्रहरू। जब खाइन्छ अनि मात्र स्वाद थाहा हुन्छ, होइन? नखाइकन स्वाद थाहा हुँदैन नि। स्वाद थाहा पाउनको लागि त खानु पर्यो हो। त्यस्तै गरी पहिला खानुहोस्। र म जहिले पनि र जुनसुकै ठाउँमा पनि मैले सेयरिङ गरेको कुरा म यहाँ तपाईँलाई भन्न चाहन्छु, यदि खेतबारी बाँझो राख्यो भने के हुन्छ? खेतबारी बाँझो राख्दाखेरि झार पलाउँछ, घाँसहरू पलाउँछ, राम्रो देखिन्न। त्यस्तै गरी हाम्रो दिमाग पनि हामीले जस्तो पाए त्यस्तो खाना खाँदा, जस्तो पाए त्यस्तो सोच्दा हाम्रो दिमागमा पनि नचाहिँदा कुराहरू, लेउहरू पलाउन थाल्छ। त्यो लेउहरू, त्यो झ्याउहरू फाल्नका लागि यस्ता चिजहरू प्रयोग गर्नु जरुरी छ, यस्ता चिजहरू खान जरुरी छ। अनि मात्रै त्यो झ्याउ र ती लेउहरू भगाउन सकिन्छ मित्रहरू। यदि साँच्चीकै त्यो लेउ, त्यो झ्याउ भगाउन चाहनुहुन्छ भने यो गानोदर्माबाट बनेका प्रोडक्टहरू खाना चाहिँ अवश्य पनि झ्याउ मान्नुहुन्न। यदि झ्याउ मान्यो भने जीवन पनि झ्याउ हुन्छ मित्रहरू। यदि यो जीवनमा झ्याउ नहुनलाई, जीवनलाई सहज बनाउनलाई, अरूभन्दा राम्रो बनाउनलाई, खुसी रहनलाई अनि एउटा स्वस्थ शरीर बनाउनलाई हामीले कन्टिन्यू मात्रामा डिएक्सनको गानोदर्मा प्रयोग गर्नुपर्छ। यदि गानोदर्मा प्रयोग गरिएन भने आज तपाईँ घरभित्र बसेर सुरक्षित हुनुहोला, तर भोलि ओडारमा गएर बसे पनि सुरक्षित हुनुहुन्न। लेखेर राख्नुहोस् हरेक व्यक्तिले। आज यो लाइभ पनि होला, त्यहाँ पनि सुन्नु सक्नुहुन्छ साथीहरूले। सबैलाई म यो भन्न चाहन्छु, यदि आज घरमा बसिरहेको छ, हामी घरभित्र बस्नु परेको छ र घरभित्र बसे मात्रै बाँचिन्छ होइन, समस्या छ। र यदि यो हरेक यस्तो प्रोडक्टहरू, यस्तो फुड सप्लिमेन्टहरू एउटा यस्तो चिज हामीले प्रयोग गरेनौँ भने, यस्तो यो डिएक्सनको प्रोडक्ट हामीले खाएनौँ भने भोलि हामी ओडारमा गएर बसे पनि सुरक्षित हुने छैनौँ। र आजैबाट कन्टिन्यू रूपमा निरन्तर दिनुहोस्, खानुहोस्, खुवाउनुहोस् र एउटा व्यवस्थित जीवन जिउनुहोस् र आफू स्वस्थ रहनुहोस्, अरूलाई पनि स्वस्थ राख्नुहोस् भन्दै म तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। तपाईँहरू सम्पूर्णले सुनिदिनु भयो, बसिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई thank you so much भन्दै बिदा हुन्छु। Good morning DXN.